टोली आज यहाँ गणेश मन्दिरतिर जाँदैछ है। ट्याक्क लगाएर यहाँ लाम्चोबाट तल है। हामी आज यहाँ हात्ती ढुङ्गामा छौँ, लाम्चोबाट तल। आफै यो भेटिएको यो ढुङ्गा, यस्तो मूर्ति गणेशको आकारको यहाँ गराएर यत्रो मन्दिर बनेको छ। ल है, सबै आएर दर्शन गर्नु पर्यो। यस्तो छ रमणीय ठाउँ यहाँ, धार्मिक यस्तो ठाउँमा आनन्द। तिमीले तिनजनाको। लाम्चोबाट तल हात्ती ढुङ्गामा यस्तो छ है, यहाँ ट्याक्क गणेशको आकारमा ढुङ्गा भेटिएको, यहाँ ल्याएर संरक्षण गरेर ट्याक्क मन्दिर गराउनु भएको।
शिव मन्दिरको
यस्तो अचम्म छ कि यस्तो ढुङ्गा, यत्रो ढुङ्गा आफै
यहाँ अब के भन्छ यो
अपरम्पार छ यहाँ। ल है, हेर्नु सेम टु सेम।
वास्तु गरेर अनि त्यसमा अब शिवरात्रिमा शिवको मूर्ति काठमाडौँबाट ल्याएर राख्ने कुरो छ।
यता नि मन्दिर छ शिवको।
अब यो त धेरै यो बनाउने भनेको संरचना, तर भएन यसलाई यो पुरै वरिपरि बत्ती बाल्ने, यो बनाउने, यता यो फेर्ने।
यो भावी योजना एकदम ठुलो छ है। त्यो ल आजको यसो भन्दैन त के छ, हामी कहाँ आइयो, के यसो यसो।
आज हामी यो जैमिनी नगरपालिका वडा नम्बर 9 स्थित गणेश मन्दिर, जहाँ हात्ती ढुङ्गा भनेर पहिला पहिलाबाट चिनिन्थ्यो, जहाँ गणेशको टाउको स्वरूपको एउटा ढुङ्गा उत्खनन करिब करिब 16 सालतिर यसको खोजी नीति भएको, त्यसबाट यसको विकसित
भेटौँला त्यतै गैँडाकोटतिर म आएपछि। कहाँ गएर हेर्नु त नि, थकाइ लाग्यो हुन्छ यत्रो बाटो आउँदाखेरि।
यस्तो छ है।
हुँदै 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 यहाँसम्म आउँदा अहिले यतिको यो मन्दिर व्यवस्थापन लगायत यो हुँदैछ।
अब म यहाँ आउँदा बेला
अब यसलाई निकट भविष्यमा अलिकति राम्रो व्यवस्थापन गरेर पर्यटकीय, धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्ने जाने लक्ष्य हो।
अब पहाडमा केही छैन, सुन्तला किचिरा रहेछन् अहिले।
यसमा यो अलिकति दूर दराजमा परेको हुनाले सबैको ध्यान केन्द्रित भएन।
बाटो चाहिँ बाक्लुङ हो,
अब अहिलेबाट यसको अलिकति फराकिलो दृष्टिकोण राखेर सबै क्षेत्रतिर यसको व्यापक रूपमा प्रचार प्रसार गर्दै यसको विकासको लागि कहाँ कहाँ के के जुटाउन सकिन्छ, कहाँ कहाँ के के पहुँच पुर्याउन सकिन्छ, त्यो अनुसार अगाडि बढाउने भन्ने सोचका साथ गरिएको छ।
बाक्लुङ चाहिँ कहाँको रहेछ त नि? हामी त पर्वतबाट आउने पुष्पबाट, पुष्पबाट आउने हो क्या। ल कहिले ल्याउँला?
आज हामी यो गणेश मन्दिरमा अहिले बिहानको दर्शन गरेर यहाँको सबै वस्तुगत स्थिति छोटोमोटो गर्छौँ। ल त,
धन्यवाद।
ल ल ल।
गोरुलाई पनि लाएन, मलाई पनि लाएन, फाटो खोलो तार वारी खेतमा पुर्याएको छ ढुङ्गो। तिनी त्यो ताले त्यो त पुरा त्यो हुँदाखेरि तिनको मामरी ठुलो सत्ता छ। त्यहाँ गर्ने गर्दाखेरि लम्सेको कष्टमा
त्यही भएर त्यहाँ जाम भनेर अनि
त्यहाँ जानै पर्ने छ भने त्यो। ओइ हिँड छोरा, योपट्टि सुबादेवी जाऊँ, सुबादेवी जाऊँ। त्यहाँ म मोबाइलमा आएको होला नि सुबादेवी आइज हो, त्यहाँ जाऊँ होइन त।
अब जाम्ला यहाँ।
होइन।
ती ढुङ्गा आएर दर्शन गरेर फर्किँदैछौँ है। अहिले एकदम राम्रो रहेछ यस्तो आफै उत्पत्ति भएको ढुङ्गा एकदम। यसलाई ल अब संरक्षण गरेर यत्तिको बन्यो, अझ व्यवस्थित गरेर यसलाई भव्य गराउन पर्यो है। ल भावी योजना यहाँ त्यही रहेको छ। ल है त, सबैजना आएर दर्शन गर्नु पर्यो। ल धन्यवाद। जय यात्रा हिँड्दैछौँ हामी।
कति छन् फेरि भनेर।